नमस्कार, क्लिकमान्डुको दशैं विशेष कार्यक्रममा स्वागत छ। आज हामीसँग दशैंको विषयमा कुरा गर्न, दशैंमा पनि खानाको विषयमा कुरा गर्न पूर्वसचिव रामेश्वर खनाल हुनुहुन्छ। रामेश्वर सर, स्वागत छ।
नमस्कार हजुर,
दशैंको शुभकामना हजुरलाई।
मेरो पनि हार्दिक शुभकामना, क्लिकमान्डुका सम्पूर्ण साथीहरूलाई शुभकामना।
तपाईँलाई दशैं भन्ने बित्तिकै के कुरा याद आउँछ?
यस्तो अहिले त अब त्यस्तो दशैं भनेपछि त्यति उत्साह जाग्दैन, तर बाल्यकालको सम्झना चाहिँ आउँछ। बाल्यकालमा खास गरी त्यो बेलामा हामी विद्यार्थी हुँदाखेरि घरबाट प्राय पैसा चाहिँ दिँदैन थियो। अनि दशैंमा टीका लगाएपछि पैसा आउँछ, त्यो पैसा चाहिँ विद्यालयमा जाँदाखेरि खाजा खर्च गर्न पाइन्छ एक दुई महिनासम्म भन्ने एउटा ठुलो रहर चाहिँ त्यो बेलामा हुन्थ्यो। दोस्रो मासु खाने रहर पनि हुन्थ्यो र तेस्रो चाहिँ तपाईँको नयाँ कपडा, प्रत्येक दशैंको अगाडि नयाँ कपडा सिलाउने। अनि त्यो कहिलेकाहीँ त नवमीको राति 8 बजेसम्म पनि दमाईकहाँ कपडा तयार नभएर भोलिपल्ट बिहान 7 बजे पुगेर बल्ल बल्ल कपडा लिएर आएर टीका लगाएको पनि एउटा सम्झना छ।
खानाको कुरामा तपाईँको सम्झना के छ?
खानामा यत्रो यस्तो म पाल्पामा जन्मेँ र बिकमसम्म पनि मैले पाल्पामा पढेको हुनाले त्यहाँ चाहिँ यो फिनी, झिनिया विभिन्न थरीका हाम्रो रोटीहरू बनाउने चलन थियो। दसैँको मौकामा बनाइन्थ्यो र त्यो तिहारसम्मै त्यो रहन्थ्यो करिब करिब। कसै कसैको घरमा चाहिँ अलिक सम्पन्नको घरमा तिहारमा फेरि थप बनाउँथे होइन, अनारसा, सेलरोटी, त्यो र त्योभन्दा पनि बढी अब त्यो त प्राय अरू बेलामा पनि पाइने। मासु चाहिँ अब घरमा खसी काटेर मासु खाने भनेको गाउँघरमा वर्षमा एकपटक बाहेक अरू बेलामा हुँदैन थियो। र हामी जहाँ थियौँ त्यहाँ नजिकै बजार त थियो, बजारमा मासु काटेर बेचिन्थ्यो, तर हाम्रो घरसम्म चाहिँ मासु अरू मौकामा किनेर ल्याएर खाने चलन थिएन। त दशैंमा त्यही भएर दशैंभरि मासु खान पाइयो भने आनन्द आउँथ्यो। त्योभन्दा सबभन्दा आकर्षक त नयाँ कपडा र टिकामा पाउने पैसा हो। टिकामा प्राय मैले सम्झना भएसम्म जुन बेलासम्म त्यो पैसाको रहर हुन्थ्यो त्यो बेलासम्म त्यो नोट होइन कि सिक्का बाहेक अरू पाइँदैन थियो। त्यो सबभन्दा बढी दक्षिणा दिने भन्ने पनि एक सुकाभन्दा बढी दिँदैन थियो। 25 पैसा भनेको सबभन्दा ठुलो थियो। मलाई याद भएसम्म सर्वाधिक दक्षिणा मैले एक साल चाहिँ 9 रुपियाँ 25 पैसा पाएको थिएँ।
कुल गरेर
त्यसपछि हजुर त्यो बिकमको अन्तिम वर्ष। त्यसपछि म काठमाडौँ के अरे पाल्पा छोडेँ, काठमाडौँ आएँ। काठमाडौँ आएर अध्ययन गरेको 2 वर्ष 3 वर्षपछि मैले सरकारी सेवामा प्रवेश गरेँ। अनि टिकाको चाहिँ त्यो दक्षिणाको लोभ चाहिँ भएन, आफ्नै तलबले दशैं मनाउन थालेँ।
छोराहरूलाई चाहिँ दक्षिणा नदिने चलन थियो, छोरीहरूलाई चाहिँ दिने चलन थियो नि, तपाईँको घरमा त्यस्तो थिएन?
यस्तो मेरो घरको वरिपरि बुढो मावली र मावली पनि भएको हुनाले घरबाट त दक्षिणा पाउने कुरो भएन। बुढो मावली र मावली हामी दौडेर पुगिहाल्थ्यौँ, आधा घन्टामा पुगिन्थ्यो। अनि घरमा कति चाँडो चाहिँ के अरे टीका सकिएला भन्यो, त्यो आधा घन्टा एक घन्टामा चाहिँ 10:30 11 बजी त्यो दक्षिणा सकिएर टीका सकिएपछि अनि बुढो मावलीतिर
त्यो दक्षिणाकै लागि टीका दशैं आओस् जस्तो पनि लाग्थ्यो होला।
त्यहाँ गयो भने दक्षिणा पाइन्थ्यो, यहाँ त पाइँदैन थियो नि, घरतिर पाइँदैन थियो। अनि हामी चाहिँ त्यहाँ दौडिन्थ्यौँ। अब तपाईँ जानुभएको भए तानसेनको चाहिँ भुसलडाँडा भन्ने छ, जहाँ मिसन हस्पिटल छ, त्यसको तलपट्टि हाम्रो गाउँ, पारिपट्टि बर्तुङको पुरै डाँडाहरूमा बुढो मावली र मावली खलकहरू हुनुहुन्थ्यो। त्यहाँ गएर अनि दक्षिणा पाइन्थ्यो। दक्षिणा त्यही सर्वाधिक चाहिँ मैले भनिहालेँ नि 9 रुपियाँ एक सुका भएको थियो।
सानोमा त नयाँ कपडा दशैंमै लाउन पाइन्थ्यो नि होइन?
दसैँ बाहेक अरू बेलामा त्यो बेलामा चाहिँ विद्यालयको पोसाक त हुन्थ्यो, तर विद्यालयको पोसाक चाहिँ नच्यातिएसम्म घरबाट प्राय फेरिँदैन थियो।
कहिले
र कतिपय सालमा त विद्यालयको पोसाक पनि दशैंमै गाभेर मलाई चाहिँ नयाँ कपडा किनिएको छ। जस्तै विद्यालयको पोसाक चाहिँ पाइन्ट मलाई याद छ, निलो पाइन्ट थियो, सेतो सर्ट थियो हाम्रो, आकाश रङको थिएन।
आकाशे रङको सर्ट र निलो प्यान्ट,
निलो पाइन्ट चाहिँ मैले 2-3 वर्ष दसैँकै बेलामा चाहिँ सिलाएको छु, किनभने त्यो सिलाएपछि स्कुललाई पनि भयो। सर्ट चाहिँ दसैँको लागि अलग्गै र विद्यालयको लागि अलग्गै चाहिँ थियो,
मासु खानको लागि दशैं नै कुर्नु पर्थ्यो भनेर तपाईँले भन्नुभयो।
दसैँ नै गर्नु पर्थ्यो।
त्यो तपाईँको जिब्रोमा त्यो स्वाद, मासुको स्वाद भनौँ अथवा अन्य खानाको स्वाद, त्यो स्वादको अर्थ के हो तपाईँको लागि?
यस्तो त्यो मासु चाहिँ अब करिब करिब पूर्णिमाको भोलिपल्टसम्म रहन्थ्यो। ठुलो ठुलो खसी काटिन्थ्यो, घरमा भएका सबैले खाँदाखेरि पनि त्यो मासु चाहिँ पूर्णिमाको भोलिपल्टसम्म। त्यो एकादशी द्वादशी पछि मासुको त्यो तेलमा डुबाइएको मासु भएको हुनाले र घिउ पनि अलिकति हालिएको हुनाले घिउ जमेको तलपट्टि तेल थेग्रिएको त्यो मासु चाहिँ अलिक स्वादिलो लाग्थ्यो कि, त्यो सम्झना चाहिँ आउँछ।
तपाईँ खानाको त धेरै पारखी हुनुहुन्छ, देश विदेश घुम्दाखेरि के खाना खानुहुन्छ?
यस्तो खानाको म पारखी चाहिँ होइन, म चाहिँ खाना ज्यादै सन्तुलित ढङ्गले खान्छु। म प्राय जथाभावी खान्न। काठमाडौँमा भएसम्म म घरमा बाहेक बाहिर चाहिँ रेस्टुरेन्टतिर तपाईँहरूले पनि त्यति भेट्नु भएको छैन होला मलाई होइन, त्यति बाहिर खान्न।
म चाहिँ सन्तुलित आहार गर्नुपर्छ भन्ने विचारको, त्यस्तो ज्यादै पारखी चाहिँ होइन। बाहिर विदेशतिर जाँदाखेरि नेपालमा नपाइने खास गरी सी फुडहरू त्यो चाहिँ बढी खाइन्छ।
त्यो या सम्झना छ, यो खाना चाहिँ मलाई साह्रै नै मिठो लागेको छ नेपाली खाना बाहेक विदेश जाँदाखेरि भन्ने?
विदेश जाँदाखेरि खान मन लाग्ने भनेको टुना, सालमन, यो सी फिसहरू।
कस्तो खालको खाना, जस्तो चाइनिज भन्छ, कन्टिनेन्टल भन्छ, थाई भन्छ, कोरियन भन्छ, जापानिज भन्छ, इन्डियन भनौँ, तपाईँलाई कस्तो किसिमको खाना मनपर्छ बाहिर जानुभयो भने चाहिँ?
यस्तो खाना चाहिँ प्रायः चाइनिज र इटालियन नै हो। इटालियन भन्ने बित्तिकै त्यसमा पिज्जा आइहाल्यो, तपाईँको स्प्यागेटी मलाई एकदम मनपर्छ। बाहिर जाँदाखेरि प्रायः मैले खाने स्प्यागेटी नै हो। र चिनिया खानाहरू चाहिँ चिकनका भेराइटीहरू।
खानाको यति खाना खानुहुन्छ, घरमा किचनमा पसेर कतिको पकाउनुहुन्छ?
म पकाउँदैन, मलाई चिया पकाउनु पनि आउँदैन। म एक्लै हुँदा चाहिँ म एक्लै बसेँ काठमाडौँमा थुप्रै, एक्लै हुँदाखेरि चाहिँ म आफै पकाउँथेँ। त्यो बेलामा चाहिँ मेरो पकाउन रहर लाग्ने भनेको मासु लिएर आउने, फ्राई गर्ने, भात मासु र दाल, यो तिनवटा चाहिँ मात्रै हुन्थ्यो।
मासु फ्राई कसरी पकाउनुहुन्थ्यो, रेसिपी सेयर गरिदिनुहुन्छ तपाईँको तरिकाको?
तेलमा प्याज फ्राई गर्ने, प्याज डिप फ्राई गरेर अनि त्यसमा अलिकति मसला हालेर त्यसपछि अनि मासु हालिदिने। मासु चाहिँ मैले पानी नहालिकन पुरै चाहिँ त्यो ढाकेर डिप फ्राई गर्थेँ।
भनेपछि घरमा एक्लै हुँदाखेरि जो सर्भाइभलको लागि पकाएर खान जान्नुहुन्छ,
पकाएर खाएको हो, काठमाडौँमा पकाएर खाइयो। करिब करिब 43 सालदेखि 44 सालको आधासम्म म 43 सालमा इन्डियाबाट फर्केँ। त्योभन्दा अगाडि म चाहिँ अब सरकारी अधिकृत भइसकेको हुनाले म कुनै कार्यालयको कार्यालय प्रमुख थिएँ र मेरो निमित्त आवासको प्रबन्ध पनि थियो र कार्यालयमा काम गर्ने कार्यालय सहयोगीले मलाई खाना पकाइदिने काम गरे हुनाले त्यो बेलामा मैले पकाउनु परेन। विद्यार्थी कालमा म चाहिँ होस्टेलमा बसेँ, त्यो बेला पनि पकाउनु परेन। त्यो दिल्लीबाट फर्केर आइसकेपछि काठमाडौँमा केही समय म बिहा पनि गरेको थिएन, एक्लै थिएँ, म आफै पकाएर खानु पर्थ्यो।
त्यहाँ पछि चाहिँ कहिले पनि किचनमा फर्केर जानु भएन।
त्यसपछि किचनमा फर्केर जानु पर्ने अवस्था आएन। आजकल म एक्लै भएँ भने मैले नपकाउनु पर्ने कुराहरू खान्छु, जस्तै दही र कर्नफ्लेक्स, फलफुल, नट्सहरू, त्यसैमा मेरो चाहिँ गुजारा चल्छ।
पकाउनु नआउँदाखेरि पनि किचनमा गएर सघाउने त हुन्छ होला नि।
त्यो पनि मैले गरिनँ। मैले किन गरेँ भने म धेरै समय चाहिँ मैले यस्तो हो, अब यहाँहरूमध्ये कति बेला थाहा छ, म अर्थ मन्त्रालय प्रणाली हुँदाखेरि धेरैले मलाई चिन्नुभयो। त्योभन्दा अगाडि पनि म चाहिँ सरकारी कार्यालय चाहिँ 10 बजीदेखि 5 मात्रै होइन भन्ने धारणाले काम गरेँ क्या। म प्रायः अफिसमा चाहिँ 8, 8:30 पुगिसकेका हुन्थेँ र अफिसबाट निस्कँदाखेरि 7:30, 7:30, 8 चाहिँ सधैँ हुन्थ्यो। अर्थ मन्त्रालयमा त म प्रायः बिहान 7:30, 8मा पुग्थेँ र राति चाहिँ 8-9 बजे निस्किन्थेँ, करिब 13-14 घन्टा। त्यो समय भन्ने बित्तिकै बिहान पनि म भान्सामा छिर्ने समय भएन, साँझ पनि भान्सामा छिर्ने समय भएन। त्यति घन्टा काम गर्दा पनि म अर्थ मन्त्रालयमा प्रायः खाँदैन थिएँ, घरैबाट खाएर आउँथेँ र घरै पुगेर खान्थेँ।
खाना मिठो खाना त कुरा गर्यो नि, नमिठो खाना पनि कुरा गरौँ न। कुनै त्यस्तो खाना मुखमा हाल्ने बित्तिकै एकदम अफुल टेस्ट लागेको त्यस्तो कुन छ?
यस्तो यो केही कुराहरू चाहिँ मलाई ज्यादै मन नपर्ने कुराहरू थियो, अहिले आएर ती मैले अत्यन्त मन पराउन थालेँ। हाम्रो गाउँघरमा त्यो बेलामा कोविन्डो, फर्सी अत्यन्त बढी हुने, फर्सी मनै नपर्ने। अहिले पाकेको फर्सीको थुप्रै फाइदा रहेछन्। अहिले पाकेको फर्सी मैले साँझमा प्रायः फर्सीको परिज खान्छु। त्यो मेरो नित्य जस्तै भएको छ, फर्सी अथवा कोविन्डो अथवा लौका साँझमा त्यही हो। अरू अन्न चाहिँ म खान्न, बिहान मात्रै हो अन्न खाने, त्यो पनि सेतो चामल प्रायः खान्न। त्यो बेलामा चाहिँ फर्सी कति पनि मन पर्दैन थियो, कटहर कति मन पर्दैन थियो, कटहर अहिले पनि मन पर्दैन, कटहरको तरकारी। त्यसपछि गएर लौका पनि मन पर्दैन थियो, अहिले लौका प्रिय, फर्सी प्रिय। यो समयअनुसार चाहिँ कतिपय अप्रिय खानाहरू प्रिय लाग्दो रहेछ। अब यस्तो खानाको निम्ति म झगडा कम्प्लेन झगडै परेको त होइन। क्याफेटेरियामा, टियुको क्याफेटेरियामा इनरोल गर्नु पर्थ्यो कि पहिला, शाकाहारी हो कि मांसाहारी हो भनेर। म एक कालखण्ड शाकाहारी थिएँ। त्यो क्याफेटेरियामा खाँदाखेरि शाकाहारीलाई हप्तामा एउटा स्याउ र दही दिइन्थ्यो, मांसाहारीलाई चाहिँ अब चिकन अथवा मटन चाहिँ हुन्थ्यो टियुमा। अनि त्यसै बिचमा म चाहिँ शाकाहारीबाट मांसाहारी भएँ। अनि त्यो मलाई सर्भ गर्ने मान्छेले चाहिँ मैले इनरोल गराइसकेको थिएँ म मांसाहारी भएँ भनेर। त्यसपछि म दुई तिन पटक चाहिँ चिकन खाइसकेको थिएँ। सर्भ गर्नेले चाहिँ मलाई त्यो चिकन सकिएछ, स्याउ र ऊ ल्याइदियो होइन। अनि म चाहिँ त्यो पैसा तिरिसकेपछि त क्लेम हुन्छ नि, त्यो चाहिँ टियुको क्याफेटेरिया होइन, त्यो क्याफेटेरिया अहिले जहाँ क्याफेटेरिया छ त्योभन्दा माथिपट्टि थियो, त्यहाँ चाहिँ त्यो अलिअलि भनाभन भएको छ, त्यो खासै त्यस्तो ठुलो चाहिँ होइन।
दक्षिणा र खानाको कुरा अलिकति साइडमा राखेर दशैंमा पिङको कुरा गरौँ। पिङ कतिको खेल्नुभयो?
पिङ खेल्न मैले सिकिनँ, पिङ खेल्न पनि सिकिनँ, अर्को कुरो मैले पौडी खेल्न पनि सिकिनँ। हालाकि पौडी र दशैंको सम्बन्ध छैन, तर पौडी र दशैंको हामी कहाँ किन सम्बन्ध छ भने प्रायः फुर्सद चाहिँ त्यो बेलामा हुने, हामी कहाँबाट खोला अलिक टाढा थियो, त्यही भएर दशैंको बेलामा बिदा भएपछि त्यो टाढा खोलासम्म साथीहरू जान्थे। मलाई त्यो टाढा खोलासम्म जानलाई घरबाट प्रायः कतिपय अवस्थामा नदिने पनि, त्यसले गर्दाखेरि मैले चाहिँ पौडी खेल्न पनि सिकिनँ, पिङ खेल्न पनि त्यो बेला हिम्मत भएन। मेरो मावली चाहिँ पर्वत जिल्ला फलेवास हो, पर्वत जिल्लाको फलेवास, त्यहाँ चाहिँ आँगनमै पिङ लगाइन्थ्यो। दसैँको बेलामा कतिपय अवस्थामा म मावली पनि हुन्थेँ। आँगनमा सबैले पिङ खेल्नुहुन्थ्यो, मलाई चाहिँ पिङ खेल्नु त्यो साहस हिम्मत त्यो आएन। तर मसँग साहस रहेछ भन्ने कुरा पछि धेरै वर्षपछि गएर 65 वर्षको उमेरमा मैले चाहिँ त्यो उ गरेँ, के अरे हाम्रो पोखरामा प्याराग्लाइडिङ चाहिँ गरेँ। प्याराग्लाइडिङ गर्नु पनि हिम्मतको कुरा हो नि। मैले पिङ खेलेको भए सक्थेँ होला होइन, त्यो बेला हिम्मत चाहिँ भएन। प्याराग्लाइडिङ चाहिँ म त कति पनि नडराइकन गरेँ त्यो बेला।
देउसी भैलो कतिको खेल्नुभयो?
देउसी भैलो चाहिँ अलिअलि खेल्यो। त्यो बेलामा देउसी भैलोमा त्यत्तिको चाहिँ गाउँघरमा पैसा दिँदैन थिए, सेलरोटी दिने अथवा फिनी दिने, यो फलफुल के अरे उसमै रोटीमै टार्थे। किर्तिपुरमा होस्टेलमा बस्दाखेरि साथीहरूको एउटा ग्याङ बन्यो। त्यो ग्याङले चाहिँ लक्ष्मी पूजाको एक दिन अगाडि गाडी भाडामा लिएर अनि हामी काठमाडौँको सबै 5 स्टार 3 स्टार होटलमा त्यो बेलामा चाहिँ अब टियुको विद्यार्थी भन्ने बित्तिकै अलिक फुर्ती पार्थे पनि, एक्लै भएको भए त्यो फुर्ती हुँदैन थियो, त्यो ग्याङ जस्तो बन्यो। र त्यो ग्याङमा कतिपय म्युजिक, राम्रो म्युजिक प्ले गर्ने, डान्स गर्ने मान्छेहरू हुनुहुन्थ्यो, जसमध्ये केही व्यक्तिहरू अहिले चर्चित नाटककार जस्तै अशेष मल्ल चर्चित नाटककार हुनुभयो। र त्यो ग्याङ भएको हुनाले उहाँहरूसँग चाहिँ सोल्टीदेखि लिएर बालुवाटार प्रधानमन्त्री कार्यालयमा पनि काठमाडौँका सबै होटलमा रातभरिमा पुगेका छौँ। त्यो एक रातमा नभ्याएकोमा भोलिपल्ट पनि पुगेका छौँ। त्यो पैसा पछि बाँडचुँड गरेर हामी पिकनिक गयौँ। त्यो चाहिँ एउटा सम्झनाको पछिल्लो सबभन्दा अन्तिम देउसी भैलो भनेको त्यही हो। त्यसपछि त देउसी भैलो खेल्ने त्यस्तो अवसर मिलेन।
घरमा देउसी भैलो खेल्ने आउनुभयो भने कस्तो फिल हुन्छ हजुरलाई?
यसो पूर्व सूचना नदिइकन नधम्क्याइकन आयो भने त उहाँहरूलाई स्वागतै गरिन्छ, रमाइलो पनि लाग्छ। कतिपय बालबालिकाहरू विद्यार्थीहरू जो पोसाक लगाएर राम्रोसँग आउनुहुन्छ, मजासँग सुनिदिने, उहाँहरूलाई एउटा इन्करेज गर्ने होइन। अब देउसी भैलोको विभिन्न व्याख्यान होलान्, तर एउटा नेपाली समाजमा सबै काम गरेर थाकेर विश्राम गर्ने बेलामा रमाइलो गर्ने समय पनि धान खेती ठ्याक्कै लगाएर सकिया हुन्छ होइन, काट्ने बेला भएको हुँदैन, मान्छेलाई फुर्सद हुन्छ। त्यो सन्दर्भमा ठिक हो। तर एकपटक मसँग चाहिँ नराम्रै भनाभन भएको छ। कुनै खास राजनीतिक दलका भातृ सङ्गठनहरूले, म त अर्थ मन्त्रालयको सचिव थिएँ, 5-7 दिन अगाडि फोन गरेर हामी फलाना मितिमा आउँदैछौँ, हामीलाई यति रकम चाहिन्छ, तपाईँ त्यहाँ तयार भएर बस्नुभयो भन्नु। मैले फोनमै उहाँहरूलाई धम्काएँ। पछि उहाँहरूका केही साथीहरू चाहिँ मेरो बालकोट हो घर, घरमै आउनुभयो, घरमै थर्काउनु भयो। तपाईँहरू थर्काएर म डराउनेवाला छैन, तपाईँहरू देउसीबाट आउनुभयो भने यहाँ बाजा बजाउनुहोस्, गाउनुहोस्, मबाट दिन सक्ने पैसा बाहेक मैले दिन सक्ने भनेको अधिकतम त्यो बेलामा चाहिँ 200, 300, 500सम्म दिन सकौँला, त्योभन्दा बढी दिन सक्दैन। तपाईँहरूले भनेको रकम त कल्पना नगरे पनि हुन्छ भनेपछि उहाँहरूले फेरि फर्केर गएर फोनबाट धम्काउनु भयो, भौतिक कारवाही गर्छु भन्ने जस्तो कुरा गर्नुभयो। हुन्छ, तपाईँहरूको कारवाही म सहन तयार छु भने। अहिले त्यो दल चाहिँ त्यो बेलामा भूमिगत थियो, भूमिगत भएर भर्खर उहाँहरू चाहिँ शान्ति प्रक्रियामा आउनुभएको थियो।
देउसी खेल्दाको दक्षिणा भयो, दशैंमा टिका लगाएर दिने दक्षिणा चाहिँ कति दिनुहुन्छ तपाईँ?
अब अहिले मैले ज्वाइँहरू पनि लाई टिका लगाउनु पर्ने भएको हुनाले बहिनीहरूलाई पहिला 500सम्मको अधिक थियो, 2 वर्ष अगाडिदेखि 1000 चाहिँ सबभन्दा बढी, आम रूपमा बालबालिकाहरू सबैलाई 50 रुपियाँको दरले। यो चाहिँ क्रमिक रूपमा बढ्यो। जस्तै 48 सालतिर मैले दिने चाहिँ 5 रुपियाँ थियो, मलाई सम्झना भएसँग 55 सालदेखि 10 रुपियाँ भयो, त्यो 50 चाहिँ, त्यसपछि 20 भयो, अहिले 50 भएको चाहिँ यो 3-4 वर्ष भयो।
खाना पकाउने र भाँडा माझ्ने चाहिँ चोइस अप्सन दुईटा तपाईँलाई आयो भने के गर्नुहुन्छ?
होइन, भाँडा त म प्रत्येक दिन जस्तो माझ्छु। माझ्छु भन्नाले म पाहुना भएर कहीँ गएँ भने पनि त्यो खाएको भाँडा चाहिँ टेबलमा छोड्दिनँ, मलाई त्यो त्यति गतिलो लाग्दैन। खाएको भाँडा सिङ्कमा लिएर गएर पानीले एकचोटि फ्लस गरेर त्यहाँ चाहिँ कुनै पनि किसिमको रेसिड्यु बाँकी नरहोस् भनेर फ्लस गरेर मात्रै त्यहाँ छोडिदिन्छु। घरमा चाहिँ मान्छे कोही छैन भने भाँडा माझ्छु म।
अनि सरसफाइमा तपाईँको कतिको संलग्नता हुन्छ?
ए सरसफाइ त मेरो, म यो शौचालय सफाइ गर्ने म घरको माहिर, मेरो शौचालय अरू कसैले सफा गर्दैन, पहिलेदेखि नै हो। मेरो साथीहरू मसँग सँगै बस्नुभएका साथीहरू दिल्लीमा हामी 4जना साथीहरू सँगै बस्थ्यौँ, उहाँहरूलाई सोधे पनि हुन्छ। त्यो बेला सँगै बस्दाखेरि शौचालय पुरै सफा गर्ने काम चाहिँ मेरो। घर सफा गर्ने काममा कपडा धोएर सुकाउने, कपडा धुने, कपडा हातले धुने बेलामा पनि म आफै धुन्थेँ।
परिवारको कपडा पनि म आफैले सुकाइदिन्थेँ। त्यो चाहिँ सफा गर्ने काममा चाहिँ मलाई एकदम सफा चाहिन्छ। मेरो तन्नाहरू सफा गर्ने, तन्नाको आइरन लगाउने, तन्ना आइरन लगाएर मैले बिछ्याउँथेँ पहिला, आजकल चाहिँ सफा गरेर त्यत्तिकै तानतुन पारेर लगाइन्छ। यो त्यो पहिलेदेखिकै बानी हो।
दशैंको लागि अन्तिमपल्ट नयाँ लुगा कहिले किन्नुभयो?
नयाँ लुगा आजकल लुगा फाट्न छोड्यो, त्यही भएर नयाँ लुगा किनेको पनि मलाई त्यति स्मरण छैन। म 3-4 वर्षमा मात्रै एकपटक किन्छु। सुट चाहिँ 2 वर्षमा एकपटक सिलाएको थिएँ परार सालसम्म, अहिले नसिलाएको चाहिँ 2 वर्ष पुग्न लाग्यो। दसैँको लागि नै भनेर कपडा किन्न छोडेको चाहिँ सम्भवतः 45 सालदेखि हो। 45 साल पनि मलाई सम्झना किन भयो भने मैले 44 सालमा बिहा गरेको, 45 सालको दसैँमा ससुराली जानुपर्ने भएपछि नयाँ कपडा लगाएर जानुपर्छ भनेर त्यो बेला नयाँ कपडा किनेको। त्यसपछि मैले दसैँको लागि भनेर नयाँ कपडा किनेको छैन।
आफ्नो लागि नयाँ कपडा नलिए पनि बालबच्चालाई त किनिदिनुहुन्थ्यो होला नि।
बालबच्चालाई मेरो छोरी काठमाडौँमा विद्यार्थीको रूपमा 12 क्लाससम्म उनले काठमाडौँमा पढेको, त्यसपछि बाहिर गइन्। त्यो बेलासम्म मैले दसैँमा त किनिदिने नै भएँ। दसैँमा परिवारमा कोही छन् अरू सदस्यहरू छन् भने उनलाई किनिदिने गरेको छु।
अहिले आम नेपालीको दशैं पछिल्लो समय अलिकति बढी खर्च गर्ने, अर्काको देखासेखी गर्ने, अरूको जस्तै मनाउनुपर्छ भन्दाखेरि आफ्नो गच्छे भुल्ने, त्यो तरिकाले भड्किलो बन्दै गएको र दशैं चाहिँ दशैं उत्साह हुनुपर्नेमा एक किसिमको यसले दशा ऋणले गर्दा दशा निम्त्याउँछ भन्ने पनि छ। तपाईँलाई यो भनाइ कस्तो लाग्छ?
यो प्रश्न अहिले सान्दर्भिक होइन। यो प्रश्न चाहिँ मेरो विचारमा 50को दशक हुनाले 2051देखि लिएर 60सम्मको बेलामा चाहिँ यो प्रश्न सान्दर्भिक थियो। अहिले मानिसहरू चाहिँ दसैँमा त्यति तडकभडक खर्च गर्दैनन्, बरु दसैँभन्दा तिज चाहिँ अत्यन्त तडकभडक भएको छ। र दसैँमा मानिसहरू चाहिँ घरमा बसेर धेरै मान्छेको कहाँ टिका लगाउन जाने यो झमेला गर्नुभन्दा बरु विदेश यात्रामा जाने अथवा कहीँ तीर्थयात्रा जाने भन्ने बढी देखिया छ। तर तपाईँले यो राष्ट्र ब्याङ्कको तथ्याङ्क हेर्नुभयो भने नेपालीहरू विदेशमा भ्रमण जाने समय र विदेशी मुद्राको खर्च सबभन्दा बढी सेप्टेम्बरदेखि लिएर नोभेम्बरसम्म हुने गरेको छ। दसैँ तिहारमै लामो अवधि बाहिर बस्ने, भारत अथवा अरू मुलुकहरूमा जाने, यो ठ्याक्कै तथ्याङ्कले पनि प्रमाणित गर्छ। बाहिर जाने चलन बढी चलेको छ। दसैँको लागि भनेर नै पहिला जस्तो खसी किन्दै, जस्तै मैले दसैँको निमित्त खसी किन्न छोडेको चाहिँ अथवा बोका किन्न छोडेको त्यही 52 53 सालमा एकपटक खसी बोका किनेको याद छ। त्योभन्दा अगाडि चाहिँ प्रायः हरेक दसैँमा किनिन्थ्यो। त्यसपछिको दसैँमा चाहिँ अब धेरै दिन बस्दा पनि बसिँदैन। कतिपय अवस्थामा म पनि दसैँको बेलामा बाहिर जाने गरेको छु। यसपालि एउटा कारणले म बाहिर जान सकिनँ, बाहिर भनेको नेपालभित्रै कुनै ठाउँमा अथवा भारततिर। अनि चाहियो भने बगारे कहाँ गएर अथवा मासु पसलमा गएर मासु लिएर आउने, तर खसी नै किन्ने अथवा बोका नै किन्ने, घरमै बलि दिनुपर्छ भन्ने अवधारणा पनि म मात्रै होइन कि मेरा छिमेकी नातापाता सबै कसैकहाँ पनि बलि दिएको देखाएको छैन। त्यो दसैँ त्यत्तिको भड्किलो चाहिँ आजकल छैन। दसैँमा मान्छेले बरु अरू अरू मनोविनोदको निमित्त, विदेश जानको निमित्त, पर्यटकीय भ्रमण गर्नको निमित्त, तीर्थयात्रा गर्नको निमित्त प्रयोग गरिरहेको चाहिँ देख्छु। घरैमा बढी तडकभडक गर्ने, केटाकेटीलाई धेरै सामान किनिदिने, आफूलाई किन्ने देखिँदैन। तिहारको बेलामा अलिकति तडकभडक चाहिँ बढिएको छ। मानिसहरू यो धनमा के अरे धनतेरस भन्ने के भन्ने त्यसको लागि थप किन्ने, तिहारको त्यो चाड पनि लम्बिएर छठसम्म गयो, अहिले पाहाडतिर पनि धेरैले छठ मनाउँछन्, त्यो लगातार त्यो खर्च गरिरहने होइन। त्यो तिज तिहार चाहिँ अलि खर्चिलो भएको कि जस्तो लाग्छ। त्यो बाहेकको अरू तडकभडक चाहिँ नेपालीहरूको अब तपाईँको बर्थडे हेर्नुहोस्, जन्मदिन घरमा चाहिँ अब सबैको हुन थाल्यो, हुँदा हुँदा कुकुरको पनि घरमा पाल्तु कुकुरको पनि बर्थडे मनाइदिन थाल्यो होइन। त्यस्तोमा तडकभडक चाहिँ बढिया छ क्या अहिले।
लामो समय अर्थ प्रशासनमा काम गर्नुभयो, अर्थशास्त्र अर्थतन्त्रलाई राम्ररी निहाल्नु भएको छ नि। दशैं अर्थतन्त्र तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
अब दशैं अर्थतन्त्रको यस्तो हो, मैले योभन्दा अगाडि एउटा लामो दशैं अर्थतन्त्रको बारेमा लेखेको थिएँ। त्यो बेलासम्मकोमा चाहिँ मूलभूत रूपमा दुईवटा चरित्र, एउटा भनेको त्यो पिरियडमा अत्यधिक कन्जम्सन, उपभोग बढ्छ, जसले गर्दा उपभोग बढ्ने बित्तिकै त्यसले कतिपय अवस्थामा नेपालभित्रै उत्पादन भएको सामानको पनि बिक्री बढाउँछ, जसले गर्दा आर्थिक वृद्धिलाई योगदान पुर्याउँछ। दोस्रो त्यसको चरित्र के थियो भने सहरबाट गाउँतिर रकमको प्रवाह हुन्थ्यो, मानिसहरू धेरै मानिसहरू काठमाडौँ छोडेर गाउँतिर जान्थे। अहिले त्यसमा एउटा थप चरित्र देखिया छ। यो पछिल्लो यो खास गरी 8-9 वर्ष हुन थाल्यो होला। 8-9 वर्षभन्दा अगाडि नेपालीहरू यसरी विदेशै जाने थिएन। अहिले चाहिँ गाउँतिर पैसा पनि गएको छ होइन, जस्तै विदेशमा काम गर्ने मान्छेहरू फर्केर गाउँतिर गएका छन्। तर यहाँ काठमाडौँमा भएका, सहरतिर भएका अलिकति अप्पर मिडल क्लास र अप्पर के अरे धनी क्याटेगोरीका मानिसहरू चाहिँ नेपाल छोडेर बाहिर जाने। त्यसले गर्दा हाम्रो कुल गार्हस्थ्य उत्पादनमा झन् नकारात्मक प्रभाव के तपाईँको नेपालबाट त बाहिर गयो नि, त्यो खर्च हुने पैसा बाहिर जाने बित्तिकै त हाम्रो आर्थिक वृद्धिमा त्यसले राम्रो प्रभाव पारेन होइन। त्यसै गरी विदेशी मुद्राको सञ्चित पनि त्यसले घट्ने भयो। त्यो एउटा अब नराम्रो प्रवृत्ति भनौँ न विकास भएको छ। त्यही कुरा ठिक छ, पर्यटकीय भ्रमणमा जाने हो भने आन्तरिक पर्यटनमा गइदियो, त्यही बेलामा चाहिँ तपाईँको नेपालको तीर्थाटन गरिदिने अथवा नेपालका पर्यटकीय क्षेत्रमा गइदिने हो भने त्यसको फेरि राम्रो प्रभाव पर्थ्यो।
अन्तिममा आम नेपालीलाई दशैं कसरी मनाउन आह्वान गर्नुहुन्छ?
अब अरूहरूले यो बेलामा चाहिँ जथाभावी नखाने डक्टरहरूको सल्लाह त्यही हुन्छ, किनभने अब यो ज्यादै चिल्लो हो, ऊ किन खाने भन्ने हुन्छ। अब खाना त आफ्नो क्षमता अनुसार इच्छा अनुसार खाने हो, त्यसमा कुनै भएन। दशैंमा अब उच्छृङ्खल गतिविधिहरू गर्नु भएन, खास गरी यो बेलामा चाहिँ फुर्सद हुन्छ, मान्छेले रक्सी खाइदिने, गाउँघरमा कुटपिट भयङ्कर देखिन्छ कि मान्छे गाउँ सहर छोडेर गाउँ गएको छ, विदेशबाट फर्केर गाउँमा आएको छ अनि त्यहाँ कुटपिट गरिदिने, यो रक्सीको अत्यधिक प्रयोग दशैंको बेलामा नगरौँ भन्ने मात्रै हुन्छ।
हुन्छ सर, दशैंको यो गफमा आज हामीसँग जोडिनु भएकोमा हजुरलाई धेरै धन्यवाद तथा दशैं, तिहार र छठको हार्दिक मङ्गलमय शुभकामना।
हस्, मेरो पनि शुभकामना, धन्यवाद।